नमस्कार साथीहरू, आज मैले मेरो करेशाबारीमा आउनुहोस्, मैले के गरिरहेकी छु। सर्वप्रथम मैले अस्ति यो पिना भिजाएँ अनि आज मैले यी सबै हाम्रो बारीमा के छ तिनीहरूमा मैले यो छर्छु। अनि त्यहाँबाट फेरि 2 दिनपछि यो माटो सुक्छ अनि त्यसलाई उचेर लगाइदिन्छु। ल अब मेरो करेशाबारीतिर नै लागौँ है त। यहाँ पिना भिजाएर राखेकी छु अनि दबाई पनि छिट्नको लागि यहाँ ठिक्क पारेकी छु सबै। यत्तिको भयो। अब मैले यसलाई घोलेर ठुलो बाल्टीमा राख्छु। यसको एक रुङ्गो छ। ल अझ यसपालिलाई फेरि अझ यो लास्टलाई यति राख्ने हो। अब हुन त लाखा यो अझ यस्तो पातलो। यतिको बाक्लो भएपछि अब सबै बिरुवाहरूलाई पुग्छ। यो पिना धेरै राख्यो भने फेरि डढेर मर्छ साथीहरू, त्यही भएर ठिक्क पातलो पातलो गराएर राख्नुपर्छ। ल हेर्नुहोस्, मैले यस्तो रिपै रिप छ र पनि यत्तिको यो बोडाहरू, लौरे सिमी, बोरकाउली, यता बोडी छन्। यहाँ प्याजको भेर्न सारेको। एउटा काउली त यत्रो हुन लागेछ है। यो पनि फक्रिन लागेछ, यो लगभग करेलो छ। यहाँ बोडा तुर्लुङ लौरे सिमी तुर्लुङ्ग झुन्डिएछ है, यता यता फलेर। यो यस्तो, यसलाई यहाँ के भन्छन् थाहा भएन मलाई। यो डल्लो एकदम मिठो हुन्छ सुप बनाएर खानको लागि यो। आज मैले यिनीहरूलाई पिना भिजाएर राखेकी छु। पिना मजाले छर्दिने हो, राम्रो भयो। धनियाँ अलिअलि हुने यो करेलो त यत्रो भयो है, पातमाथि करेलो फल्यो है एउटा। उता भेन्टा त्यस्तो राम्रो भयो। यहाँ नि फलेछ बुढा त, लौरे सिमी त यता नि फलेछ है। त्यता सिमी गएको थिएँ। दोस्रो लटका लौरे सिमीहरू दोस्रो लटको हो यो, यत्तिको भए। यहाँ फुल्यो यो कति राम्रो घरको अर्ग्यानिक। यो भोलि पर्सि एउटा पात खाए पनि कति मिठो होला नि। त्यही भएर यस्तो रिपमा पनि निरन्तर प्रयास गरिरहेको छु। यतिको भयो, कति राम्रो भएछ यो पनि। ए यता यिनीहरूलाई राखिदिनु परेछ कि। ल हेर्नु साथीहरू, यसरी थोरै थोरै यो घरको रिप्ले पनि यतिको भएको छ हेर्नु, यसैमा खुसी छु। हरेक पालि मैले यसलाई निरन्तर प्रयास गरिरहेको छु। यतिको हेर्न हुने भएको छ करेसाबारी, त्यतिमै खुसी छु म। हजुरहरूलाई पनि देखाउँ भनेर घरको रिप्ले त्यति धेरै त हुँदैन, तैपनि यतिको भएको छ, खुसी छु। उता झन् कति राम्रो भएको थियो त्यतातिर, यता फेरि यतातिर यी साना बिरुवाहरू हुन्। ऊ बोडा फलिसके लौरे सिमी अगाडिको पछाडिका यी साना साना बिरुवा भएछन्, पछाडिका हुन्। यी त्यो फलेको चाहिँ अगाडिको हो। यता भेन्टा हेर्नु न कति राम्रो भएको छ, भेन्टा फुल्नलाई ठिक्क छ। ओहो कति राम्रो हो कि। यता ल्याउनु त यो करेलो पनि एउटा यति राम्रो भएको है। करेलो पातमाथि पलिएको छ साथी, हुन कि नहुन। यता रिप्ले मरिसक्यो, अनि फेरि यस्तो भयो, यसलाई पनि मोल त राख्नै पर्यो। कता होला यसलाई पुग्यो भने त आज यसलाई दबाई नै छिट्ने हो, मिलेन यहाँबाट जान। एउटा पनि अलिअलि राम्रो भएको। अनि भोलि या पर्सि यो माटो उकेर लाउन पर्छ नि, ठुलो भयो यो। ठुलोमा मैले राख्दैछु। अनि एक दुई दिनमा यसलाई उकेर, यो पहिला पनि यसरी नै दुई तिन पल्ट साना रहेछन् यिनीहरू, यिनीहरूलाई पनि माया गर्नु पर्यो नि, यिनीहरूलाई माया गरे पो ठुला होला नै नि त। यस्तो अलि ठुलो भएर रहेछ यहाँ, यसलाई नि गर्ने हो कि थाहा छैन। एकदम कच्चा हुने रहेछ यो भेन्टा चाहिँ नि बैगुन के के भन्नुहुन्छ हजुरहरूले, हामीले भेन्टा भनिन्छ। यो भ्याएकै छैन। कति यो भयो भने त कति राम्रो हुन्छ। यो दोस्रो लड्का यी लौरे सिमीहरू यति राम्रा भएछन्, मिस नभइकन भएको क्या उम्रेर। अब आज यसलाई मस्त यहाँ दबाई पनि छिटिदिन्छु र कति हुन्छ थाहा छैन, कहिलेकाहीँ बारीमा आउने बाटो हुन्छ यति भएपछि। अब अघि पिना छरिसकेँ, अब मैले त्यही यसलाई भिटामिन यस्तो यो हुमदम अरे, हुमदम लेखेको भिटामिन, अनि त्यहाँबाट यो सुपर इमिडा अरे, सुपर इमिडा भनेको यो कीटनाशक औषधि हो। यो पहिला मैले थोरै थोरै मिसाउँछु, अनि यसलाई मैले छर्छु आधा, यो पटक आधा बनाएँ यसलाई। अब यहाँ यो चाहिँ भिटामिन हो, धेरै पर्दैन होला, यो अर्को ठुलो भाँडोमा भए धेरै चाहिन्थ्यो, यसमा चाहिँदैन। यसलाई मैले यति सकेसम्म करेसाबारीमा यस्तो दबाईहरू छिट्न नपरे हुन्थ्यो, तर के गर्नु, किराले खाएर यति राम्रो भएको मारिदिन्छ। हजुरहरूले आफूले घरमै मल बनाउन छ मिल्छ, गाईबस्तु पाल्नुहुन्छ भने अर्ग्यानिक मलको नै प्रयोग गर्नु र गाईको गँत पातीहरू त्यस्तो मिसाएर कीटनाशक औषधि पनि घरमै बनाउनु होला। मेरो त आफ्नो यो नभएर मैले यसको प्रयोग गर्न बाध्यताले परेको छ। यो तर स्वास्थ्यको लागि नराम्रो हो, तर भिटामिन त कहिलेकाहीँ छर्नुपर्छ, कीटनाशक औषधि घरैको गर्न पाए हुन्थ्यो, तर बजारमा किनेको भन्दा कमै कीटनाशक औषधिको प्रयोग हुन्छ घरको आफूले बनाएकोमा, र त्यही भएर रसिलो स्वादिलो हुन्छ। अब मैले यसलाई छिट्नको लागि यसलाई पम्प दिँदैछु। ओ यो कालो हुँदो रहेछ है, यसरी गर्नु पर्यो। भिटामिन हो यो कालो देखिएको, कालो आएछ बल्ल। धेरै छिट्न नि भएन फेरि मऱ्यो भने। यो सानो यो भाँडोको यही लेखाएर खालि यस्तो गर्नुपर्छ कि कति राम्रो भएछ ब्रोकाउली काउली पनि
एकछिन पर्खी त त्यो एउटा।
भयो। अब यिनीहरू पनि फुल्न लागेछन्, फुलेपछि हुन्न तिनीहरूलाई। यो त फलिसक्यो, यता मासतिर मात्रै लग्यो। कस्तो भएछ भन्दै अवलोकन गर्नु आयो श्रीमतीले गराएकोमा।